नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरूको कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालमा बढ्दो कालोधनको प्रयोगले चर्चा पाइरहेको छ, यो विषयमा बहस केन्द्रित गर्दैछौँ। चेम्बर अफ कमर्सका प्रतिनिधिहरू, व्यावसायिक प्रतिनिधिहरूको भेटमा एमाले अध्यक्ष वाम गठबन्धनको नेतृत्वकर्ता केपी शर्मा ओलीले कालो धनलाई पनि वैध गर्न सकिन्छ भन्ने आशयको अभिव्यक्ति व्यक्त गर्नुभएपछि यतिखेर सञ्चार माध्यममा एन्ट्री मनी लाउन्ड्रिङको विषयले प्रवेश पाएको छ। वास्तवमा यो विषयलाई अर्थविदहरूले र निजी क्षेत्रले विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिरहेको अवस्था छ। आजको हाम्रो बहस पनि यसै विषयमा केन्द्रित रहनेछ। यस विषयमा अर्थविद प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, यहाँलाई स्वागत छ। चेम्बर अफ कमर्सका अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष नरेश श्रेष्ठ र अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
वास्तवमा अन्तर्राष्ट्रिय जगतले फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाल चाहिँ विश्व अन्तर्राष्ट्रिय समुदायमा कालो सूचीमा पर्न सक्छ, तस्करीको धनको अथवा कालो धनको प्रयोग बढिरहेको छ र ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि सचेत गराएको छ। राष्ट्र ब्याङ्कले पनि यो विषय उठाउँदै आएको छ र नेपाली व्यावसायिकहरूले पनि यो विषयलाई प्रश्न चिन्ह लाग्ने गरेको छ कि हामीले एलसी खाता खोल्दा पनि अब गाह्रो पर्न सक्ने अवस्था आएको छ। भनेपछि यो तस्करी स्मग्लिङ गरेको पैसा कसरी प्रयोग भइरहेको छ, हुन्डीको कारोबार कसरी बढिरहेको छ र अवैध धनको चलखेल गर्ने ठाउँ चाहिँ नेपाल बन्दैछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई यो विषयमा सूक्ष्म रूपले हेरिरहेको बेला भोलि बन्दै गरेको सरकारको सम्भावित प्रधानमन्त्री हुने व्यक्तिबाट यो अभिव्यक्ति आइसकेपछि यसलाई मिडियाले निकै प्राथमिकताका साथ उठाइरहेको छ। दर्शकवृन्द, वास्तवमा अर्थविदहरूले पनि चिन्ता र चासो व्यक्त गरिरहेको अवस्था छ। म आज यो विषयमा च्याम्बरको उपाध्यक्ष र अन्तर्राष्ट्रिय समितिलाई समेत हेरिरहनु भएको र अन्तर्राष्ट्रिय बजारको पनि ज्ञाता नरेश श्रेष्ठ, तपाईँहरूले केपी शर्मा ओलीलाई भेट्दाखेरि एउटा चाहिँ स्वागत गर्नुभयो उहाँले, यो विषयमा कसरी प्राथमिकता पायो, यो कुरा कसरी बाहिर आइरहेको छ अथवा भेटमा के कस्तो चाहिँ छलफल भएको थियो?
धन्यवाद नवराजजी। यो हामीहरूले मिडियाले चाहिँ नि यसलाई अलिकता नबुझेको भनेर भन्दाखेरि पनि अलि नराम्रो होला, नबुझेकै भनेर चाहिँ नभनौँ। तर होइन होइन, तपाईँहरूले लेख्नुभयो त्यो ठिकै हो।
मिडियाले बकाइदा विभिन्न खालको चाहिँ लेख रचनाहरू लेखिरहेको छ होइन,
हाम्रो प्रधानमन्त्रीज्यूले अथवा पूर्व प्रधानमन्त्रीज्यू अध्यक्षज्यूले चाहिँ नि सबै कालो धनलाई चाहिँ यहाँ वैध गरौँ भनेर त्यस्तो बोल्नु भएको चाहिँ होइन, मनी लन्ड्रिङ नगर्ने भनेर बोल्नु भएको पनि होइन। कालो धन जति छ सबै ल्याएर चाहिँ नि त्यसलाई चाहिँ नि बजारमा ल्याएर चलाउन दिन्छु भन्नुभएको होइन। उहाँले चाहिँ नि उहाँको आशय के थियो भने कि मनी लन्ड्री अन्तर्गतको चाहिँ नि त्यो तस्करबाट आएको पैसा, smuggling, gold, human trafficking, weapons, terrorism, त्यो पैसाहरूको लागि त उहाँले कुनै पनि चिजमा त्यसलाई चाहिँ वैध गर्छु भनेर बोलेकै होइन। त्यसमा चाहिँ नि हामीले बुझ्न सक्ने चिज उहाँको आशय के थियो भनेदेखि नेपालमा पैसा छ, तर त्यो पैसा चाहिँ नि व्यापारीहरूले लगानी गर्न आँट गरिराखेको छैन, व्यापारीहरूले लगानी गरिराखेको छैन, त्यसलाई लगानी गर्ने वातावरण कसरी ल्याउने भन्ने विषय नै होइन।
के व्यापारीहरूले लुकाइरहेको आशय अथवा यो पैसा निस्किराखेको चाहिँ विषय यहाँले बताउनु भएको थियो कि के थियो?
व्यापारी होइन, हामीहरूले त केही पनि कुरा गरेको थिएन।
के जस्तो भने व्यापारिक जगतसँग निस्किरहेको पैसा होल्ड भइरहेको छ, त्यो पैसा चाहिँ लगानीमा आएन, के गरौँ अध्यक्षज्यू भन्ने कुरा भएको थियो?
अब लगानीमा आएन होइन, हामीहरू र अध्यक्षज्यूसँग चाहिँ नि खासै चाहिँ नि यो अब के गर्ने भन्ने विषयमा कुरा उठेको थिएन। हामीलाई सिम्पली अध्यक्षज्यूले चाहिँ नि स्वागत गर्नको लागि बोलाउनु भएको थियो, हामीहरूलाई बधाई दिनको लागि बोलाउनु भएको थियो। हामी गइसकेपछि चाहिँ नि हाम्रो चेम्बरको अध्यक्षज्यूले पनि अब बजारको अवस्था नाजुक छ, हिजोसम्म चाहिँ हामीहरू कहाँ अनस्टेबल गभर्मेन्ट भएकोले लगानी भएको छैन, अब स्टेबल गभर्मेन्ट आउने चान्सेसहरू हामी देखेको छौँ, अब सरकारले हामीहरूलाई साथ दिनु पर्यो भन्ने कुरा हामीले उठाएपछि सम्मान्य केपी ओली शर्माज्यूले बजारमा भएको सुतिएर बसिएको पैसा अथवा अनप्रोडक्टिभ पैसालाई अब प्रोडक्टिभमा कसरी लगानी गर्ने वातावरण बनाउन सकिन्छ, त्यसलाई हामीले
जस्तो केपी शर्मा ओलीले सुतेर रहेको पैसालाई कस्तो पैसालाई भन्न खोज्नु भएको रहेछ?
सुतेको पैसा रहेको पैसा भनेर मेरो बुझाइ अनुसार सुतिरहेको पैसा भनेर मैले अहिले के बुझ्न सक्छु भनेदेखि जस्तै हामीहरूको रिमिटेन्सबाट आइराखेको पैसाहरू, उहाँहरूले चाहिँ दुःख गरेर पैसा कमाउनुहुन्छ, त्यो पैसा चाहिँ नि यहाँ आएर यहाँ चाहिँ नि केमा लगानी भयो भने घर जग्गामा लगानी भयो, मोटरसाइकलमा लगानी भयो, अनप्रोडक्टिभ भयो। त्यसलाई कसरी प्रोडक्टिभ गर्न सकिन्छ, त्यो वातावरण बनाउनु पर्यो भन्ने उहाँको मनसाय भएको मैले बुझेको छु। र म व्यापारी भएको नाताले पनि मैले पनि के भन्छु भनेदेखि
जस्तो पछिल्लो कुरा के आएको छ भने हाम्रो चाहिँ निजी क्षेत्रका उद्योगिक व्यवसायीहरू, व्यापारीहरूसँग पनि यो खालको चाहिँ रकम एन्टी मनी लाउन्ड्रिङको पैसा चाहिँ निष्क्रिय रहेको छ, त्यो पैसा होल्ड भएर बसिरहेको छ भन्ने खालको कुरा छ हो,
होइन, म एन्टी मनी लन्ड्रिङको चाहिँ पैसा भनेर मलाई त्यस्तो चाहिँ लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ?
हेर्नुहोस्, हामी व्यापारीहरूले पनि अब अहिले लगानी गर्नुको वातावरण बनेको थिएन। हामीहरूले लगानी गर्दाखेरि डराउनु पर्ने अवस्था थियो। किन डराउनु पर्ने भन्दाखेरि एक त चाहिँ नि लेबर एक्टहरू चाहिँ नि हामीहरूको फेभरमा छैन, हामीहरूले हायर एन्ड फायर चाहिँ हामीहरूले गर्न नसकिने, 7 जना हुनासाथै उहाँहरूको डिमान्ड डे बाई डे बढ्दै जाने, उहाँहरूको चाहिँ नि इन्क्रिमेन्ट, यी सबै डिमान्डहरूले गर्दाखेरि
र अर्को कुरा चाहिँ यो कम भन्सार मूल्याङ्कन गरेर चाहिँ सामान लुकाउने अथवा कम मूल्य चाहिँ देखाउने र सामानको तस्करी गर्ने र आयात निर्यातमा त्यो गर्ने क्रम निकै बढी छ, कर छली गर्ने र भन्सारमा मिलमतो गर्ने र गैर कानुनी रूपमा कमाएको पैसा भन्ने कुरा थियो। म यो कुरा चाहिँ डाक्टर चन्द्रमणि अधिकारीबाट यो कुरा जान्न चाहन्छु। उहाँ यो विषयको राम्रो जानकार पनि हुनुहुन्छ र यो खालको हुन्डीको कारोबार, अवैध व्यापार र समानान्तर अर्थतन्त्र चाहिँ हाबी भइरहेको बेलामा एउटा पार्टीको जिम्मेवार नेताले अथवा देशकै जिम्मेवार नेताले चाहिँ त्यो अभिव्यक्ति बाहिर ल्याउनु भएको छ, त्यसलाई चाहिँ विभिन्न खालको हेरिएको छ। डाक्टर साहब, यहाँ जस्तो अर्थविदले यसलाई कुन आँखाबाट हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसमा हाम्रो च्याम्बरको बाट पाल्नु भएको नरेशजीले भन्नु पनि भयो। अब हामी त अगाडि थिएनौँ नि होइन। अब अहिलेको नेकपा एमालेको अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भन्ने कुरा त वास्तवमा उहाँले अलिक प्रश्न पनि पार्नुभयो, किनभने हामीले त मिडियाको हेडलाइन मात्रै पढिरहेको अवस्था होइन। त्यस कारणले गर्दा यसले सहजीकरण पनि गरिदियो। मलाई पनि लाग्छ वास्तवमा उहाँले त्यो एन्टी मनी लन्ड्रिङमा जाने जुन चाहिँ अन्तर्राष्ट्रिय हिसाबले यहाँले भन्नुभयो फाइनेन्सियल टास्क फोर्स छ, त्यसले त्यो एउटा खास गरी सेप्टेम्बर 11 अमेरिकामा जुन सेप्टेम्बर 11 को घटनापछि त्यसलाई अलिक कडा बनाइएको छ। अब देशका ठुला देशदेखि लिएर युएनसित सम्बन्धित छ, त्यसमा कन्भेन्सन्सहरू छन्। त्यसपछि नेपाल पनि त्यसको एउटा एसिया पेसिफिक ग्रुपको एउटा हस्ता सिग्नेटरी भइसकेको अवस्था छ। त्यस कारणले गर्दा उहाँले मलाई लाग्छ त्यो एन्टी मनी लन्ड्रिङको चाहिँ नि जुन ऊभन्दा बाहिर गएर त्यस्तो सम्पत्ति प्रयोग गरौँ भनेर भने होला जस्तो मलाई पनि लाग्दैन। त्यस कारणले डाइरेक्ट उहाँको अभिव्यक्ति त हामीले सुनेनौँ, त्यस कारण उहाँले प्रश्न पार्नुभयो। अब यहाँले जहाँ अब एउटा कुरा के छ भन्दाखेरि अर्थतन्त्रमा हामी कहिले के भन्छौँ भने ब्ल्याक मनी भनिदिन्छौँ। अर्थतन्त्र दुईटा, एउटा फर्मलमा हुन्छ, एउटा इन्फर्मल हुन्छ। अब फर्मल अर्थतन्त्र फर्मल भइहाल्यो, औपचारिक ढङ्गले विधि विधानभित्र बसेको, तर इन्फर्मलभित्र पनि सबै चाहिँ ब्ल्याक मनी हुँदैन। फेरि अनौपचारिक अर्थतन्त्रभित्र पनि हाम्रो अर्थतन्त्र चाहिँ नि पूर्ण रूपले 100% औपचारिक अर्थतन्त्र संरचनाभित्र त छैन होइन। त्यस कारणले गर्दाखेरि
जस्तो अर्थविदहरूकै भनाइअनुसार चाहिँ अहिले जिडिपीमा झन्डै चाहिँ 50% को हाराहारीमा चाहिँ कालो धन अथवा ब्ल्याक मार्केट भन्नु पनि यहाँले ब्ल्याक मनी हाबी भइरहेको छ भन्ने यहाँहरू जस्तो अर्थविदहरूको विश्लेषण पनि छ। यसो भइरहँदाखेरि यसलाई रोक्नुपर्ने हो होइन?
अब एउटा चाहिँ के छ भने त्यसमा अहिलेसम्मको इम्पेरियल स्टडी नेपालमा कति ब्ल्याक मनी छ भनेर भएको मलाई जानकारीमा छैन। तर एउटा चाहिँ के छ भने इन्टरनेसनल फाइनेन्स कर्पोरेसनले पहिला गरेको थियो एउटा अध्ययन, त्यसमा 38% चाहिँ करभन्दा बाहिर, करको दायराभन्दा बाहिर भएको रकम छ भनेर चाहिँ त्यसरी चाहिँ भनेको थियो।
कर छली गरेको रकम
अब भारतमै पनि कति छ त ब्ल्याक मनी भनेर त्यसको इम्पेरियल स्टडी नभएको विभिन्न अन्दाजहरू छ होइन। जस्तो त्यसैमा पानामा पेपर्सका काण्डहरू पनि आएका छन् होइन। अब कसैले कति भनेको छ, कसैले कति भनेको छ, कसैले खरबमा भनेको छ, कसैले अरबमा भनेको छ। त्यस कारण त्यसको ठ्याक्कै अध्ययन नगरिकन चाहिँ नि यति छ भनेर भन्नुभन्दा पनि एउटा कुरा चाहिँ के हो भन्दा हाम्रो अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको ठुलो चाहिँ भूमिका छ, ठुलो कभरेज छ। तर त्यो अनौपचारिक अर्थतन्त्रभित्र चाहिँ फेरि वैध र अवैध ब्ल्याक मनीको पार्ट कति छ भन्ने कुरा चाहिँ खोजको विषय छ, अनुसन्धानको विषय छ। अब यो विषयमा चाहिँ जुन किसिमले बाहिर वैधानिक किसिमले आएको रकम, एउटा विषय चाहिँ कर मात्रै नतिरेको, कर मात्रै नतिरेको विषयलाई चाहिँ हामीले पटक पटक चाहिँ VDIS 3 चोटि आयो नेपालमा, VDIS voluntary income disclosure scheme भनेर नेपालमा, र 2055 सालमा एकचोटि आएको थियो। र त्यो बेला मैले एउटा किताब लेखेको छु अर्थतन्त्रका नवीन आयामहरू भनेर 2055मा। त्यो बेलामा पनि अलिकति इनएक्टिभ बसेको अथवा चाहिँ नि आतङ्कवाद जस्ता कुराहरूमा प्रयोग भएको चाहिँ नि हात हतियारको बेचबिखन, मानव तस्करबाट आएको बेचबिखनमा आएको रकम भन्दा त्यसभित्रै नरम र कडा खालका चाहिँ क्षेत्र छन् नि त, होइन? कर मात्रै छलेको एउटा क्षेत्र होला, विश्वमा 27 ट्रिलियन डलर चाहिँ कर छलेको रकम छ विश्वमा भनेर त यो के अरे अक्सफामले निकालेको छ, अफसोर सेन्टरहरूमा लगेर गरेको। अब यी अङ्कहरूभित्र नेपालमा नि केही होला, त्यस कारणले यो अङ्कहरूमध्ये कति चाहिँ प्रयोग गर्न दिने त दिन सकिन्छ र त्यसलाई एकचोटि चाहिँ सर्टिफाई गरेर बेन्चमार्क तयार गर्ने हो कि भन्ने कुरा त्यति बेला चाहिँ चलाएको हो, त्यति बेला 2055 सालमा 54 सालमा।
मतलब त्यही आशयले केपी शर्मा ओलीले पनि व्यक्त गर्नुभएको हुनसक्छ।
अब त्यस कारणले अब त्यो कुराकै आधारमा त्यो विषयमा हो भने चाहिँ एन्ट्री हजुर
जस्तो अहिले जुन कुरा आइरहेछ नि, केपी शर्मा ओलीले जुन कुरा अभिव्यक्ति दिनुभएको छ, त्यो कुरा कतिपय कुरा उहाँले योजनाबद्ध रूपमा भन्नुभयो अथवा हाम्रो निजी क्षेत्रको दबावमा भन्नुभयो अथवा के कारणले भन्नुभयो?
अब त्यो त मैले भन्न सक्दिनँ उहाँले कसरी भन्नुभयो, तर एउटा कुरा के हो भने हामीले त्यो प्रयोग गर्ने विषयलाई, त्यो सम्पत्ति, त्यो चाहिँ नि धन, त्यो प्रयोग गर्ने विषयलाई चाहिँ अब हिजोको 2055 भन्दा अलि हामी अगाडि बढिसकेका छौँ भने अगाडि बढे म अलिकति सक्छु, अगाडि बढिसकेका हुनाले अब चाहिँ हामीले त्यस्ता कुराहरू प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो छवि, सरकारको पनि छवि बिग्रिन्छ, राष्ट्रको पनि छवि बिग्रिन्छ, हामी त्यो जोखिमको क्षेत्रहरूमा पर्छौँ।
अब म यो विषयमा आउँछु, म यता जान्छु एकैछिन डाक्टर
इन्टरनेसनल यो फाइनेन्सियल सेक्टर भनेको नेपालको कानुनले मात्रै चल्दैन, अन्तर्राष्ट्रिय कानुनहरू पनि, अन्तर्राष्ट्रिय कन्भेन्सन्सहरू अनि अन्तर्राष्ट्रिय ट्रिटीहरू, त्यस कारणले हाम्रो भोलि चाहिँ नि फाइनेन्सियल चाहिँ सिस्टमहरूलाई सस्पेन्ड गरिदिन सक्छन्। त्यस कारणले यो हाम्रो आन्तरिक कुराले मात्रै नचल्ने होला, यसमा चाहिँ गम्भीर अध्ययनको र विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
साहबमा आउँछु। प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, जुन कुरा अहिले चाहिँ अवैध धनलाई पनि वैध बनाउन सकिन्छ भन्ने आशयको अभिव्यक्ति एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यक्त गर्नुभएको छ, जुन कुरा बाहिर आएको छ मिडियामा र त्यसलाई चाहिँ अर्थविदहरूले निकै चासोको साथ हेरिरहेको अवस्था छ। अहिले डाक्टर अधिकारीले भन्नुभयो अन्तर्राष्ट्रिय समुदायले चाहिँ हात हतियार, मानव तस्करी, कर छली, भ्रष्टाचार, अनियमितता, जे जे भनौँ हुन्डी, सबै कारोबारबाट कमाएको रकमलाई चाहिँ अवैध मान्न सक्ने आधारहरू छन् भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यसलाई निश्चित रूपमा पनि मैले अत्यन्त सेन्सिटिभ रूपमा हेरेको छु, किनभने डाक्टर शर्माले भने जस्तै यो पहिला यसको परिभाषा नै इन्टरनेसनल लेभलमा पनि भएको छ, नेपालमा पनि 2064को एन्टी मनी लन्ड्रिङ एक्टले गरेको छ र त्यो अनुसार चाहिँ नि यो इन्टरनेसनल टेरोरिजम, ड्रग माफियाको पैसा र यी कार्यहरूको निमित्त चाहिँ नि हुनेलाई चाहिँ नि अलिक गम्भीर रूपमा देखिएको छ। तर त्यहाँ छुट्याएको चाहिँ छैन। जस्तै हाम्रो एक्टले सबलाई इक्वली ट्रिट गर्छ, चाहे त्यो करछली गरेर भएको होस्, चाहे त्यो अन्य क्रिमिनल डोमेस्टिक क्राइमबाट भएको होस्, इन्टरनेसनल क्राइमबाट भएको होस्, अथवा चाहिँ नि ट्रेडमा विभिन्न प्रकारका मिसयुज भएर भएको होस्। तर यसलाई चाहिँ नि हामीले दुई तिन तरिकाबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा त नेपालमा स्पष्टसँग यो ब्ल्याक मनी यति हो भन्ने निश्चित पनि स्टडी भएको छैन, उहाँले भने जस्तै ठिक हो। तर त्यसमा एउटा के छ भने अनौपचारिक ट्रेड, इन्फर्मल, अनि त्यस्तै आएर इभेन्ट अनि इलिगल ट्रेडहरूको पनि केही केही अनुमान चारवटा जति अध्ययन छ यसमा, र तिनीहरूले 27%, 32%, 38 र 42 यो चारवटा फिगर, 38 एउटा उहाँले ठिक भन्नुभयो आइएफसीको फिगर हो, यो चाहिँ नि इलिगल ट्रेडको अनुमान गरे हो। त्यस कारणले गर्दाखेरि अनि फेरि हुन्डीहरू र रेमिट्यान्सहरूको पनि वर्ल्ड ब्याङ्कले स्टडी गरेको छ, हाम्रो नेपाली पनि एक दुईजनाले स्टडी गरेको छ, तिनीहरूबाट पनि अलिअलि हुन्डीबाट आउने र अरूबाट आउने बारे अनुमान गरेको छ। र त्यसले गर्दाखेरि यो एउटा त मैले दुईटा भन्न खोजेकोमा एउटा त अब यो संसारमा यो चाहिँ नि नेपालमा 100% फेरि मोनिटाइज इकोनोमी होइन, अहिले 75-80% मात्रै मोनिटाइज भएको छ भनेपछि 20% त त्यसै त्यो क्षेत्रबाट बाहिर छ, त्यो एउटा त समस्या छँदैछ। तर हुनुपर्ने एउटा समस्या त्यहाँनिर छ भने दोस्रो समस्या चाहिँ नि यसको इम्प्लिकेसन के हो भन्ने अत्यन्त जटिल समस्या छ। त्यसबारे चाहिँ नि कुरा गर्ने हो भने पहिलो त इन्टरनेसनल रूपमा नेपाल त्यति राम्रो यो एरियामा चाहिँ नि प्रेजेन्ट गरिएको छैन र त्यसैले गर्दाखेरि हाम्रो डुइङ बिजनेस रिपोर्टमा पनि त्यसको असर चाहिँ नि देखिएको छ। जुन चाहिँ नि डुइङ बिजनेस रिपोर्ट निकाल्छ र हामी 125 देखि 130 सम्ममा चाहिँ नि छौँ, त्यसको एउटा कारण चाहिँ नि यही हो।
रेन्जमा।
2064 को एक्ट पनि यो अत्यन्त अन्तिम समय दिएपछि बल्ल बल्ल जबरजस्ती निकालेको ऐन हो भने मतलब नेपालले त्यति राम्रोसँग ध्यान दिएको छैन भन्ने खालको एउटा इन्टरनेसनल इमेज छ। अब यो इमेज भइरहेको बेला यो प्रकारको अभिव्यक्ति अघि डाक्टर शर्माले भने जस्तै उहाँले ठ्याक्कै के भन्नुभयो त्यो त अलि थाहा भएन, तर त्यो प्रकारको अभिव्यक्तिले दुईटा चाहिँ नकारात्मक असर हुने सम्भावना चाहिँ छ,
डाक्टर अधिकारीले जुन कुरा भन्नुभयो, यस्तो अवस्था नेपाललाई अन्तर्राष्ट्रिय जगतले पनि एउटा चाहिँ च्यालेन्जको रूपमा हेरिरहेको छ।
एकदमै हेर्दा हुन्छ।
यस्तो अवस्थामा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्रीले केपी शर्मा ओलीले चाहिँ नेपालको उद्योगिक व्यवसायहरूलाई भेट्दाखेरि, व्यापारिक प्रतिनिधिमण्डललाई भेट्दा यो आशय किन व्यक्त गर्नुभयो होला?
र मैले
यसले चाहिँ भोलि कस्तो असर पार्ला? भोलि गएर सरकार त वाम गठबन्धनको नेतृत्वकै बन्दैछ होइन? के उहाँ जस्तो अघि यहाँले भन्नुभयो ट्रेडमा पनि मिसयुज भएको छ, ब्ल्याक मार्केट छ र माफिया अर्थतन्त्र मौलाउँदो छ।
मेरो
यहाँले 38, 37, 42 जे जे भन्नुभयो भने कालो अर्थतन्त्र चाहिँ एकदम बलियो रूपमा गइरहेको, बाक्लो रूपमा छ होइन?
छ अझ बढेको छ भन्ने अनुमान छ हाम्रो।
र नेपाल चाहिँ चीन र भारतको चाहिँ बिचमा छ र हाम्रा धेरै नाकाहरू खुल्ला पनि छन् र शङ्कास्पद नाकाहरू पनि छन् जहाँबाट चाहिँ अवैध व्यापार, हात हतियारको ओसार पसार जे जे जस्ता कुराहरू आइरहेका हुन सक्छन्।
यसमा चाहिँ मैले दुई तिनवटा कुरा भनौँ। पहिलो त उहाँले त्यसै कालोलाई वैधै गर्ने भन्ने खालको साथ भन्नुभयो होइन कि भन्ने मेरो पनि अनुमान। नरेशजीले भने जस्तै साथ चाहिँ नि हाम्रो धेरै पैसा चाहिँ अनप्रोडक्टिभ छ, निश्चित रूपमा लगानीको वातावरण बनाएको छैन, लगानी पनि भएको छैन, त्यसले गर्दाखेरि अब लगानी बढाउनु पर्यो त्यो सेन्समा भनेको एउटा हुनसक्छ। दोस्रो चाहिँ नि के भने यहाँ थुप्रै अन्य पैसा पनि छन्, अन्य भनेपछि इन्फर्मल र ब्ल्याक, अब यो दुइटालाई भनौँ, त्यही अन्य भनेको इन्फर्मल ब्ल्याकै पनि भयो
जस्तो अन्य भने कस्तो? अनि ब्ल्याक मनी चाहिँ कहाँ गएर बस्छ त? ब्याङ्कमा पनि देखिँदैन।
होइन, ब्याङ्कमा देखिँदै देखिँदैन त भन्न मिल्दैन, किनभने 10 लाखभन्दा कममा अहिले आएर 1 लाखको पनि अलिकति स्रोत खुलाउनु पर्ने भन्ने खालको मात्रै भएको छ। भनेपछि त्योभन्दा सानो सानो रूपमा त त्यो ब्याङ्कमै पनि आउन सक्ने भयो, स्रोत खुलाउनु नपर्ने जति ठाउँमा त आउन सक्ने, सहिलेसँग आउन सक्ने भयो। र साथसाथै
के त्यस्तो रकममा चाहिँ नेपालका राजनीतिज्ञहरूको पनि मौरतर्क हात रहन्छ?
अर्को एक सेकेन्ड, घर जग्गा किन्नेमा खरिद बिक्रीमा बढी प्रयोग भएको छ भन्ने अनुमान छ, किनभने 10 करोडको सामान 1 करोडमा किन्यो, उसलाई त पैसा त 10 करोड दिनु परेपछि 9 करोड त दिनु पर्यो, त्यसले गर्दाखेरि त्यस किसिमबाट छ भन्ने खालको। अनि यस कारणले ब्ल्याक मनी अब कर नतिरेको जम्मै पैसा पनि ब्ल्याक मनी भयो, त्यस हिसाबले हामीसँग ब्ल्याक मनी अब सर्वसाधारणसँग जम्मै छ। मैले खालि भन्दाखेरि यसको दुईवटा नेगेटिभ इम्प्याक्ट चाहिँ छ, एउटा त इन्टरनेसनल इमेज खराब हुने त्यो त भइहाल्यो, आजको होल मिडियाले सही रूपमा यो उच्चारण गरेको छ र विशेष गरेर नेपाल भल्नरेबल। दोस्रो चाहिँ नि जस्तै अब बाहिर गर्ने भनेपछि उहाँले जस्तै अघि नेपालमा जहिले पनि मैले सुन्ने के भने यो पटक पटक चाहिँ नि भोलुन्टरी डेक्लेरेसन गर्ने मौका दिएको छ, एकपल्ट मात्रै दिएको भए अब यो सिधियो कहिल्यै दिँदैन भन्ने हुन्थ्यो, पटक पटक दिएपछि यसपालि त अब लुकाएँ, अब अर्कोपल्ट गरेपछि मैले जाउँला, अर्कोपल्ट गरेपछि जाउँला भनेपछि झन् झन् चाहिँ नि त्यो मान्छेलाई चाहिँ नि अझै कालो धन चाहिँ नि प्राप्ति आर्जन गर्ने चाहिँ नि मोटिभेसन भयो। यस्तो दोस्रो समस्या के भने अब मान्छेले त अब उहाँले के भन्नुभयो त्यो अर्कै कुरो हो, तर अब यो वैध गर्ने भयो भनेपछि त आजदेखि सरकार बन्ने अथवा यो डिक्लेयर गर्नसम्म त छन् त नि यो जम्मै त नि बढ्न सक्ने सम्भावना भयो नि, वैध हुन्छ कि हुँदैन त्यो अर्कै कुरो हो, त्यो क्रियाकलापमा मान्छे लाग्ने सम्भावना भयो। यो प्रकारको वातावरण चाहिँ नि भएन। त्यसले गर्दाखेरि हुनुपर्ने के भन्दाखेरि जस्तै नेपालमा हामीले भनेका छौँ जम्मै मोनिटाइज छैन, ग्रेजुअल्ली यसलाई मोनिटाइज गर्ने स्ट्राटेजीको कुरा गरौँ, ट्याक्स जम्मै आएको छैन, ग्रेजुअल्ली जम्मैमा यो इन्फर्मललाई फर्मल गर्ने चाहिँ नि अर्को 5 वर्ष 10 वर्ष स्ट्राटेजी बनाउँ, त्यसरी भित्र ल्याउँ भने मतलब पोजिटिभ नोटमा थुप्रो कुरा गर्न सकिन्छ, जम्मै नेपाली इकोनोमीमा ल्याउन सकिन्छ। त्यो प्रकारको चाहिँ कुरा गर्नुभएको भए साथ चाहिँ इमेजको हिसाबले पनि काम गर्ने हामीलाई चिन्ता पनि हुँदैन थियो होला। तर ब्ल्याक वैध नै गर्ने भन्ने जस्तो गर्यो भने त अब त झन् मोटिभेसन हुने भयो, नेक्स्ट भए पनि नभए पनि मोटिभेसन हुने भयो।
भनेपछि माफिया अर्थतन्त्र चाहिँ लाई चाहिँ प्रश्रय दिने भयो होइन, त्यति ठुलो नेताबाट त्यो अभिव्यक्ति आएपछि र त्यस्तो खालको व्यक्तिहरूले चलखेल गर्न सक्ने भए भन्ने चिन्ता चाहिँ अर्थविदहरूको रह्यो।
त्यो चाहिँ नि चिन्ताजनक प्रोत्साहन दिने
निजी क्षेत्रले यहाँहरू जुन खालको भेटघाट गर्नुभयो, यहाँहरूको आशय कस्तो थियो, अझ के कस्तो कुराहरू थिए, प्रश्न पार्न सक्नुहुन्छ कि?
होइन, म नवराजजीलाई एउटा रिक्वेस्ट गरौँ। रिक्वेस्ट के भन्दाखेरि अहिले जुन किसिमले तपाईँले पनि प्रश्न गरिरहनु भएको छ र जुन किसिमको अभिव्यक्ति व्यक्त गरिरहनु भएको छ त्यसले के देखिन आयो भनेदेखि अब हुने प्रधानमन्त्रीले ब्ल्याक मनी सबैलाई व्हाइट गरिदिन्छु भनेर भन्यो भन्ने किसिमको कुरा आएको छ। त्यो भनेकै होइन, त्यो चिज प्रश्न पार्थ्यौँ पहिला, सबैभन्दा पहिला। उहाँले न त चाहिँ तपाईँहरू स्मग्लिङ गरेर ल्याउनुहोस् यहाँ सबै पैसा व्हाइट हुन्छ भनेको हो, न चाहिँ त्यो पैसाहरूलाई चाहिँ म चाहिँ सहयोग गर्छु भनेर भनेको हो। त्यसैले त्यो पहिला त्यो क्लियर होस्। तपाईँहरूले पनि त्यसरी चाहिँ बढी ती चिजमा उ गर्दाखेरि त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ।
जस्तो अब हाम्रो निजी क्षेत्रले लगानीको वातावरण नै छैन, लगानी कहाँ गर्ने भनिरहेको अवस्था छ नि त, त्यो कारणले उहाँले भन्नुभयो हो कि?
होइन, लगानी गर्ने वातावरण छैन भनेर त हामीले बार बार हाम्रो केपी ओलीजीलाई मात्रै होइन, सबैलाई, हाम्रो शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि भनिराखेको छौँ। सबैलाई भन्ने त हाम्रो त्यही हो नि, अहिले लगानी गर्ने वातावरण छैन, होइन
अनि त्यो अवस्थामा चाहिँ उहाँले ठिक छ पैसा छ भने ल्याउनुहोस्, लगानी गर्नुहोस् भन्नुभयो हो त।
होइन होइन होइन, त्यसो होइन कि। अब उहाँको भनाइ मेन आशय नै के भन्दाखेरि हामीहरू कहाँ सुतिएर बसेको पैसालाई चलायमान गर्नु पर्यो। तपाईँले पैसा घरमा राख्नुभयो भनेदेखि ब्याङ्कमै राख्नुभयो भने पनि तपाईँले ब्याज त पाउनुहुन्छ, 10% डिप्रिसिएसन जान्छ। डिप्रिसिएसनमा गइसकेपछि त्यो पैसाले तपाईँलाई उत्पादन भएन। तपाईँले त पैसा जति चलाउनुहुन्छ त्यो पैसाले पैसा उत्पादन गर्दै लैजाने हो, पैसा सुटाएपछि हुँदैन। अब पैसा चलाउने वातावरण गर्नु पर्यो भन्ने उहाँको मनसाय हो। सबभन्दा पहिला यो एकचोटि पत्रकार महोदयहरूले क्लियर गरिदिनु पर्यो।
अहिले डाक्टर बज्राचार्यले भन्नुभयो ट्रेडमा पनि मिसयुज भइरहेको छ, यो हाम्रो ट्रेडिङमा आयात निर्यातको व्यापारिक जगतमा चाहिँ निकै ठुलो कर छली हुन्छ र भन्सार मूल्याङ्कन कम देखाइन्छ भनेर पटक पटक भन्सारका कर्मचारीहरू पनि मुछिएका छन् र होइन कति बेला कारबाही पनि हुँदैछ।
होइन,
यो वास्तवमा तपाईँले त बुझ्नु पनि भएको छ, के भएको होला?
त्यो चिजमा त चाहिँ तपाईँले मलाई बार बार सोध्नुहुन्छ, मैले बार बार भनि नै राखेको छु। त्यसमा त्यो कमजोरीहरूको चाहिँ हामी व्यापारीहरू, केही व्यापारी साथीभाइहरूले पनि त्यसलाई चाहिँ अब त्यो नलिनुपर्ने त्यो बेनिफिट लिइराख्नु भएको त्यस्तो चाहिँ नि छ। हामीहरूको अहिले समस्या भनेको चाहिँ कर छलीमा तपाईँले अहिले भन्नुभयो जस्तो चाहिँ खालि कम मूल्याङ्कनको मात्रै कुरा भएन क्या। सिम्पली अहिले 3-4 दिन अगाडिको एउटा घटना तपाईँलाई बताइदिउँ, जुन अब अदुवा जो नेपालमा उत्पादन गरेर राखेको अब उत्पादन मैले बेच्न नसक्ने भएँ, किनभने बाहिरबाट अदुवा ल्याएर यो पनि नेपाली भनेर हामीले बेचिराखेँ भनेर जुन कुरा आइराखेको त्यो पनि गलत हो। हामीहरू कहाँ चाहिँ सबै चिज ठिक छ, यो लुकेको पैसा आउनु दिन्छु त्यो पनि ठिक छ, होइन? त्यसो भन्नु खोजेँ हामी व्यापारीहरूमा पनि कमी कमजोरी छ। अहिले भर्खर मैले तपाईँलाई पत्रकारहरूको कमी कमजोरी कितान गरिदिएँ, पोलिटिसियनहरूको आफ्नो किसिमको चाहिने समस्याहरू छ, उहाँहरूकाबाट पनि विभिन्न किसिमको यी समस्याहरू हामीहरू कहाँ नभएको होइन। अहिले सरहरूबाट चाहिँ जुन कुराहरू आएको छ त्यो चिजमा पनि एउटा चिज
जस्तो अहिले उहाँहरूको चिन्ता चाहिँ के देखियो भने र बाहिर पनि चिन्ता के छ नि, यति ठुलो पार्टीको जिम्मेवार नेताले त्यसो भन्दा यसरी चाहिँ अन्तर्राष्ट्रिय जगतले नेपाललाई जुन रूपमा हेरिरहेको छ, नेपाल चाहिँ यहाँ चाहिँ कालो धनको चलखेल भइरहेको छ होइन, र यस्तो अवस्थामा यो कुरा बोल्दाखेरि माफिया अर्थतन्त्रमा होइन, माफिया अर्थतन्त्रमा काम गर्नेहरूलाई नभने त बाहिर कुरा आउँदैन नि।
उहाँले बोलेकै होइन, होइन होइन, उहाँले त्यो बोलेकै होइन। पहिला त सबभन्दा पहिला यो क्लियर होस् के उहाँले
त्यो त उहाँले उहाँको पार्टीले त्यो कुरा भनेको छैन कि हामी यो कुरा बोलेको छैनौँ भनेर त भनेको छैन।
होइन होइन होइन, अब त्यो पार्टीले कसरी भन्यो के भन्यो त्यो पनि मैले थाहा भएन। म कुनै पार्टीको सदस्य होइन, म त्यहाँ उपस्थित भएको नाताले मैले बुझेको भाषा उहाँले के भन्दाखेरि अहिले हामीसँग भएको पैसा चलेन, यहाँ अब त्यो जुन किसिमको विकास हुनुपर्ने विकास भएन। अब हामीहरूले एउटा चाहिँ उहाँले चाहिँ मनी लन्ड्रीको कुरा एउटा कहाँ निकाल्नु भएको भनेर कि मनी लन्ड्रीको डरले पैसा ननिकालेको भन्ने कुरा चाहिँ यो भन्नुभएको हो। मनी लन्ड्रीको शब्द निस्केकै छ, तर उहाँको आशय प्रष्ट बुझ्ने आशय भनेको पैसा सुटिएपछि डिप्रिसिएसनमा जान्छ, त्यो पैसालाई चलाउनुहोस्, म पैसा चलाउने वातावरण दिन्छु भनेर भन्न खोजेको हो।
यो कुराबाट के बुझ्ने हामी? उहाँले मनी लन्ड्रिङको तपाईँलाई चाहिँ केही चिन्ता नगर्नुहोस्, पैसा छ भने झिक्नुहोस्, लगानी गर्नुहोस् भन्ने खालको त अभिव्यक्ति दिनु नै भयो होइन।
अब यो चाहिँ नि
भन्नुभयो, त्यो त भन्नुभयो नि त।
होइन होइन, मनी अझै तपाईँले बुझ्नु भएन कि उहाँले मनी लन्ड्रीको चिन्ता नगर्नुहोस्, मनी लन्ड्री जे भयो त्यो म हेरिदिन्छु, तिम्रो पैसा ल्याऊ, होइन त्यसो होइन के। मनी लन्ड्रीले गर्दाखेरि मान्छेहरूले पैसा कसैले पनि निकाल्दैन, वातावरण हामीहरूको औद्योगिक वातावरण बनेको छैन, त्यसले हाम्रो पैसा सुतिराखेको छ। अहिले सुतेको पैसालाई निकालेर हामीहरूले विकासमा लगानी गर्नुपर्छ भन्ने उहाँको भनाइ हो।
के यस्तो पनि हो जस्तो अहिले जुन राजनीतिक पार्टीमा यो कुराहरू पनि आएको छ कि जहाँ जाँदै गरेको सरकारले सामाजिक भत्ताहरू जुन वितरण गरिरहेको छ त्यसमा धेरै पैसा बाहिरिँदैछ, सङ्घीयतामा मुलुक गएको छ, जुन धेरै पैसा चाहिएको छ मुलुकलाई, पैसा त जहाँको पनि त ल्याउनु पर्यो, त्यस्तो कारणले पनि यस्तो कुरा आएको हुनसक्छ।
अब यसमा त त्यसको सम्भावना अलिक कम देखाएको छु मैले। त्यो त अब नेपाल सरकारले रेभेन्यू कति त्यसलाई मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ बढी चाहिँ आकर्षण गर्छ होला। तर यो कालो धनकै हुन त अघि नै मैले र डाक्टर शर्माले पनि भन्नुभयो, सायद एक्ज्याक्टली उहाँले त्यसरी नै कालोलाई सेतै बनाउने भन्नु त भन्नुभएको होइन होला जस्तो लाग्छ हामीलाई पनि, किनभने उहाँ अत्यन्त परिपक्व र राम्रो बोल्ने मान्छे, सबैले हामीले रिगार्ड गरेको।
होइन होइन,
तर जुन प्रकारबाट आयो त्यो चाहिँ नि ड्यामेजिङ छ। त्यही हो भने मैले अघि नै भने नि, अब त चाहिँ नि यो अहिलेदेखि त्यो डिक्लेयर नगरेसम्म त ठुलो चाहिँ नि कालो धनमा मान्छेहरू यही प्रकारको मान्छेलाई त मोटिभेसन हुने भने त्यो एउटा खराब चिज भयो। दोस्रो यो चाहिँ नि अहिले तपाईँले व्यापारीलाई धेरै भन्नुभयो, यो कालो धन धेरै राजनीतिज्ञसँग छ भन्ने खालको एउटा पनि भनाइ छ।
स्टडी छ।
त्यो चाहिँ नि सही कुरो, सही भने त्यसमा कति सही हो र कति गलत हो त्यो त ठ्याक्कै आकलन गर्न सकिने त्यो सम्भावना भएन। तर त्योबाट प्रेरित भयो भने त्यस्तै तपाईँले धेरैपल्ट नरेशजीलाई हेरेर भन्नुभयो, नरेशजीबाट मात्रै होइन कि अन्यबाट पनि प्रभावित भएर पनि आउन सक्छ त्यस कारणले।
आज हामीसँग निजी क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ, च्याम्बरको मात्रै नभएर।
तर त्यही त, तर जेसुकै भए पनि यो चाहिँ नि यसरी आउनु चाहिँ चिन्ताजनक हो कि। त्यसैले मैले भनेको हामीले मोनिटाइज कसरी गर्ने, अब यसरी लैजानु पर्यो, मान्छेलाई सकेसम्म बढ्ता डिक्लेयर कसरी गर्ने, ती कुराहरू ल्याएको भए त जम्मै ग्रेजुअल्ली भइहाल्थ्यो नि। त्यस कारणले नेपालमा
राजनीतिज्ञहरूको चाहिँ नेक्सस कसरी हुन्छ त यो जुन कालो धनमा? यहाँहरूको अध्ययन पनि छ, रिसर्च पनि छ,
यसमा त जस्तै अब मैले अघि भनेको चारवटा मध्ये दुईवटा अध्ययन मेरै नै हो। यसमा चाहिँ कस्तो देखिएको छ भने विभिन्न समूहहरूले जस्तै भन्सारमा चाहिँ नि फेसिलिटेट गराइदिने, सहिलो गराइदिने भन्ने खालको र त्यस्तै खालको फेरि साँच्चै अर्डिनरी व्यापारीमा कम हुन्छ यो, किनभने उहाँहरूले सधैँभरि व्यापार गरेर त्यसैबाट जीविका, तर त्योभन्दा अलिक फरक खालकाहरू चाहिँ नि यस प्रकारको चाहिँ नि इन्फ्लुएन्स गर्नतर्फ पनि लाग्छन् र त्यसबाट प्रभावित पनि हुन्छन् भन्ने खालको चाहिँ हाम्रो अध्ययनहरूले पनि बताएको छन् छन्लाई।
भन्छ राजनीतिज्ञहरू पनि कुनै न कुनै हात चाहिँ व्यापारमा पनि लगानी हुन्छ।
होइन, नेपाली जनतासँग पनि छ, त्यसको मतलब छैन भन्ने होइन, तर तिनीहरूसँग कम छन् अभियसली, त्यही ट्याक्स नतिरेको अलिअलि होला, नत्र अन्य हिसाबको छैन। तर यो जुन चाहिँ नि पैसा आउने विभिन्न प्रकारबाट सङ्ग्रह गर्ने छन् तिनीहरूसँग नै निश्चित रूपमा बढी हुने हो। तर यो बढी छ नेपालमा भन्ने जानु नै त्यो खराब हो भनेको, र बढी बढाउन सकिन्छ भन्ने खालको आशय त्यो झन् खराब हो। यस कारणले यसलाई चाहिँ नियन्त्रण हुनुपर्छ, होइन भने त अर्थतन्त्रमै कसैको विश्वास हुँदैन। र इभेन व्यापारीलाई पनि जस्तै यसको प्रभाव के पर्छ, जस्तै यो फाइनेन्सियल एक्सन टास्क फोर्सहरू अथवा एपिजी जुन छ र अन्तर्राष्ट्रिय समूहहरूले अलिकति ध्यान दियो भने त हाम्रो चाहिँ नि पैसा विदेशमा पठाउँदाखेरि पनि अलि बढ्ता सेन्सिटिभ भएर यहाँनिर गाह्रो गर्ने, ट्रेडै गर्नलाई पनि गाह्रो गर्ने, एलसी खोल्न पनि गाह्रो गर्ने भएपछि त व्यापारी आफै नोक्सान हुने भयो नि। त्यसैले गर्दाखेरि
जस्तो अस्ति भर्खर एउटा कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले के भन्नुभएको छ भने अहिले कस्तो सम्म अवस्था छ अरे भन्दाखेरि खाडी मुलुकमा काम गर्ने कामदारहरूलाई यतैबाट चाहिँ नेपाली पैसा दिएर पठाइन्छ, त्यो डलर त्यहीँ साटिन्छ, त्यहीँ राखिन्छ, त्यहीँ चाहिँ सङ्गठित रूपमा अथवा असङ्गठित रूपमा चाहिँ हुन्डीको कारोबार गरिन्छ र चाहिँ विदेशी मुद्रा पनि आर्जन भइरहेको छैन राष्ट्र ब्याङ्कको ढुकुटीमा। त्यो चिन्ताको विषय छ। र नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतले नेपाललाई अत्यन्तै चिन्ताजनक रूपमा हेरिरहेको छ भनेर डाक्टर सरले पनि भन्नुभयो। र राजनीतिज्ञहरूको पनि यसमा प्रत्यक्ष अप्रत्यक्ष हात छ भन्ने कुरा आइहाल्यो। र राजनीतिज्ञहरू पनि आफ्ना पार्टीसँग जोडिएको अथवा आफ्नो पार्टीका चाहिँ उद्योगिक व्यापारीहरू समातेको अवस्था त छँदैछ होइन। यो विषयलाई हुन्डीको समेत तपाईँले अध्ययन गरिरहनु भएको हुनाले वास्तवमा के हो त जुन चिन्ता नागरिक समाजले पनि गरिरहेको छ, यसरी चाहिँ भनौँ न चाहिँ दिनरात दुःख दुःख गरेर कमाएर खाने एउटा वर्ग पनि छ, एउटा दिनरात चाहिँ रातारात चाहिँ धनाढ्य हुने वर्ग पनि छ होइन। यसले चाहिँ धनी र गरिब बिचको खाडल पनि बढिरहेको छ, गरिबी झन् डरलाग्दो रूपमा देखिएको छ भनेर अर्थशास्त्रीहरूले अध्ययन गरिरहेका छन्। वास्तवमा के हो यो?
तपाईँलाई कुरा तिनवटा कुरा म भन्छु है बुँदा गर्दा। एउटा चाहिँ अहिले बजारमा आएको विषयमा डाइरेक्ट विटनेस चाहिँ नरेशजी हुनाले हामीले हियरसे कुरा गर्ने धेरै गर्नु उपयुक्त भएन।
उहाँ अगाडि नै हुनुहुन्छ
अब उहाँ चाहिँ किनभने चाहिँ नि कानुनको भाषामा नि के भन्छ भने, म कानुनको पनि विद्यार्थी भएको हुनाले hearsay evidence is not evidence भन्छ क्या। त्यस कारणले गर्दा डाइरेक्ट एभिडेन्स उहाँले नै भन्नुभयो कि त्यसो भन्नुभएको होइन। त्यस कारणले गर्दा अब दोस्रो, अब त्यसै हुँदाहुँदै पनि यी कुराहरू आएका छन् भन्ने सन्दर्भमा हामीले यी कुरा
होइन, त्यहाँभित्र त्यो कुरा नभई त यो कुरा त बाहिर यसरी आएन नि।
होइन, यसो छ। अब यस सन्दर्भमा यो कुराहरूलाई कहिलेकाहीँ के हुन्छ भने बुझाइमा फरक पर्न सकेका हुनसक्छ होइन, रिपोर्टिङमा फरक परेका हुनसक्छ आदि के अब यतापट्टि हामी नजाउँ। तर जुन कुरा चाहिँ अब यदि हामीले गर्ने हो भने पनि तपाईँले मलाई यो अलिकति सोध्नु भएको थियो हुन्डीको कुरा। हुन्डीको कुरामा नेपाल राष्ट्र ब्याङ्ककै तिनवटा अध्ययन मैले हेरेको छु। एउटा अध्ययन धनुषा जिल्लामा मात्रै गरेको अध्ययन, धनुषा जिल्लाबाट बाहिर गएका मात्रै अध्ययन हेर्दाखेरि 14% चाहिँ हुन्डीबाट आउँछ भनेर भनेको छ। अब त्यसभन्दा अगाडि भारतको नयाँ दिल्लीमा 2064मा गएर एउटा अध्ययन भएको छ, त्यसमा चाहिँ नि भारतबाट आउने रकम चाहिँ करिब करिब 92%, 92-93% चाहिँ अनौपचारिक ढङ्गले नै आउँछ भनेर भनेको छ। त्यसलाई हुन्डी भन्ने अथवा विभिन्न ढङ्गले आउँछ। अब अहिले भर्खर 2073 सालमा गरेको एउटा अध्ययनले चाहिँ हुन्डीबाट 5.96% भनेको 6% मात्रै आएको देखाएको छ। त्यस कारण एउटा केसलाई लिएर धेरै जनरलाइज गर्नु पनि उपयुक्त हुँदैन। र साउथ कोरियाबाट आउने हुन्डीमा चाहिँ ठुलो अङ्क 40-42% 45%सम्म त्यहाँ चाहिँ भर्खर भर्खर चाहिँ हाम्रो त्यो चाहिँ नि ब्याङ्किङ पहुँच पुग्यो च्यानलको, त्यो हुँदा मान्छेलाई बाध्यता थियो
च्यानल
डाक्टर साहब, अर्को एउटा प्रसङ्ग, यो जस्तो यो भन्सारकै कुरामा नि यहाँले अध्ययन गर्नुभएको हुनाले जस्तो हाम्रो भारत र चीनसँग जोडिएका नाकाहरूमा चाहिँ खुला रूपमा व्यापार हुन्छ, त्यहाँ चाहिँ भन्सार चाहिँ बिन्दुहरूमा चाहिँ विभिन्न खालको चाहिँ पक्षहरू बिच चाहिँ भनौँ न आयात गर्ने वर्ग, निर्यात गर्ने वर्ग र भन्सार अधिकृतहरू कर्मचारीहरू बिचको मिलोमतो हुन्छ भन्ने कुरा त यो त एकदम घाम जस्तै छर्लङ्ग छ,
होइन। त्यस कारणले गर्दा अब त्यसमा पनि दुईटा ढङ्गले हेर्छु म। हेर्नुहोस्, सबै ठाउँमा सबै केसमा मिलोमतो हुनुभन्दा भयो होला भन्ने भन्न सकिँदैन, मिलोमतो भएको छैन नि भन्न सकिँदैन।
चान्सेस बढी छ।
अब त्यो खुला सिमाना भएको उदाहरणको लागि अदुवाकै कुरा, अदुवाको निकासी गर्दा अहिले जीएसटी लागू भएको छ भारतमा। जीएसटीले एउटा वस्तुलाई तिनवटा वर्गमा बाँड्छ। तपाईँले एउटा चाहिँ नि भर्खरको फलफुल चाहिँ फलफुलै ल्याउनु भयो भने 5% मात्रै जीएसटी लाग्दो रहेछ त्यहाँ। त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ नि ड्राई गर्नुभयो, काटकुट गर्नुभयो, ड्राई गर्नुभयो भने 12% लाग्छ। त्यसपछि चाहिँ नि त्यसलाई प्याकेजिङ गर्नुभयो, ब्रान्डिङ गर्नुभयो भने 18% ट्याक्स लाग्दो रहेछ। र जीएसटी लागू हुँदाखेरि के गरिदियो भने पैठारी, त्यहाँ पैठारी हुने वस्तुलाई र आन्तरिक उत्पादन हुनेलाई एउटै लगाइदियो। अब त्यसो गर्दाखेरि यहाँ चाहिँ पठाउन लागेको छ फ्रेस चाहिँ नि अदुवा होइन, भनिसकेपछि हाम्रै यहाँ नि त्यो टेक्निकल कारणले, सिस्टममा आएको परिवर्तनको कारणले एउटा हार्मोनाइज कोडबाट अर्को हार्मोनाइज कोडबाट जान्छ भने पठाएको छ नि, त्यो पठाउनु त्यो व्यवहारिक कारणले गर्दा होइन, त्यस्तो समस्या पनि छ।
एचएस कोडहरूको
अब क्वारेन्टाइनको समस्या पनि छ, ल्याबोरेटरी हामी कहाँ अहिलेसम्म छैन होइन। त्यस कारणले सबै कुरा चाहिँ माल प्र्याक्टिसेस चाहिँ भयो भन्न अथवा त्यो इन्टरनेसन नै खराब भयो भनेर भन्न पनि सकिँदैन। यी सबै कुरा गर्दा केही न केही रकम अर्थतन्त्रमा त्यो अनौपचारिक ढङ्गले डेभलप भएको छ, आएको छ। अघि भन्यो हुन्डीकै कुरा आउँदाखेरि पनि त्यो रकम त आयो नि त होइन। त्यसै गरी एग्रिकल्चर इकोनोमीभित्रको सबै रकम हामीले मोनिटाइजेसन गर्न सकेका पनि छैनौँ होइन।
जस्तो गार्मेन्टका कपडाहरू हुन्छन्, लत्ता कपडाहरू, कपडाजन्य वस्तुहरू होइन,
हो, अब अर्को कुरा छ तपाईँले भन्सारमै चाहिँ केही चाहिँ तिन किसिमको काम हुन्छ। नरेशजीलाई मलाई भन्दा बढी थाहा छ होइन। तिन किसिमको काम हुन्छ त्यहाँ। अब सबैले गर्नु भएको त होइन, तर एउटा चाहिँ अन्डर रिपोर्टिङ, 100वटा माल ल्यायो 50वटा भनेर देखायो। एउटा अन्डर भ्यालुएसन चाहिँ ल्यायो 100 रुपियाँको दाम 100 रुपियाँ देखाउने बेला 10 रुपियाँ देखाइदियो। अर्को भनेको चाहिँ अन्डर रिपोर्टिङ पनि अन्डर भ्यालुएसन पनि दुइटै गरिदियो। अर्को भनेको चाहिँ अनधिकृत किसिमले न अन्डर रिपोर्टिङ पनि भएको छैन, भ्यालुएसन अनधिकृत बाटोबाटै आएको छ। अब यी कुराहरूलाई त हामीले यो कस्टम सिस्टममा, कस्टमका इन्फ्रास्ट्रक्चरमा, कस्टमका टेक्नोलोजीमा, कस्टममा बस्ने व्यक्तिहरूलाई पनि त्यही ढङ्गले क्षमता वृद्धि पनि गर्नु पर्यो नि। त्यस कारण यी भेद यसरी आउँदाखेरि तपाईँले बजारमा आयो, बजार त एउटै छ, पोखरी त एउटै छ, फेरि त्यो चार किसिमले आएको वस्तु एउटै बजारमा बिक्री हुन्छ होइन, एउटै बजारमा त्यो पुरा तिरेर ल्याउने, अन्डर रिपोर्टिङ पनि नगर्ने, अन्डर इन्भोइसिङ नगर्नेले नि त्यही बजारमा बस्नुपर्ने, अनि त्यो अनधिकृत तरिकाले ल्याउनु हेउडे बजार प्रयोग गर्ने भनेपछि हेर्नुहोस् त्यो बजारभित्र व्यापार उद्योग गर्नु पनि कम गाह्रो काम छ।
नरेशजी, यो अब
त्यस कारण म भन्छु र वित्तीय हिसाबले नेपालको अर्थतन्त्रमा राष्ट्र ब्याङ्ककै प्रतिवेदन अनुसार 40% व्यक्तिहरूमा मात्रै वित्तीय पहुँच छ भन्छ। अहिले 753वटा चाहिँ तपाईँको यो स्थानीय निकायहरू छन्, त्यसमध्ये 44% ठाउँमा मात्रै ब्याङ्क पुगेको छ भन्छ। 6 नम्बर क्षेत्रमा 23% स्थानीय निकाय मात्रै चाहिँ ब्याङ्क पुग्यो भन्छ। अब त्यहाँका मान्छेले सबै वित्तीय पहुँच पुग्यो त होइन?
डाक्टर अधिकारी म आउँछु, जस्तो डाक्टर बज्राचार्यमा जाउँ एकछिन।
त्यस कारणले गर्दा यो हाम्रो समस्या छ।
अब जस्तो अन्डर रिपोर्टिङ, अन्डर इन्भोइसिङ अथवा भनौँ न जुन रूपमा भन्सार छलीका घटनाहरू पर्याप्तै छन्, जुन कुरा अध्ययनबाट पनि देखिन्छ, त्यो थाहा छ भन्ने कुरा उहाँले बताउनु भयो।
त्यस कारण यसको डिटेल अध्ययन
नरेशजी पनि मुसुक्क हाँस्नुभयो। वास्तवमा यो के हो? यो
होइन, दुईवटा कुरा भन्छु म। पहिला यही तपाईँको क्वेसनलाई भनौँ, अनि हुन्डीको बारे पनि एउटा सानो अब्जर्भेसन। अनि यो निश्चित रूपमा हो, मैले नै भने 2006मा एफएनसिसिआईलाई नै गरेको एउटा स्टडी र 2014मा हामीले जिआइजेडलाई र राजस्व विभागलाई गरिदिएको एउटा अध्ययनले पनि हामीले स्पष्ट भएको छ नेपालमा। अझ त्यो दुईवटा मात्रै होइन, बरु अन्डर काउन्टिङ अलिक कम हुन्छ, अन्डर इन्भोइसिङ अलिक धेरै नै हुन्छ, र अब दुइटै मिल्ने त हुने भइहाल्यो, अथवा इलिगल बाटोबाट देखाउँदै नदेखाउने आउने खालको त्यो पनि छ।
छ
र अझ त्योभन्दा पनि एउटा अर्को कस्तो छ भन्दाखेरि दिनदिनै गएर 10 पल्ट गएर किनेर ल्याउने, पेट चाहिँ हार्ड चाहिँ भरिया अथवा जे भन्नुहोस् सामान ओसार पसार गर्नेहरू पनि छन्, अहिलेसम्म पनि छन् त्यो।
झोले व्यापारी।
र हामीले अध्ययन गरेर तपाईँलाई एउटा सानो भनिदिइहालौँ, जुन बेला हामी अध्ययन गरेर हाम्रो 3जना साथीहरू त्यही भन्सारमा वीरगञ्ज भन्सारमा बसिरहेको थिए, त्यो दिन झन्डै झन्डै ट्रान्ज्याक्सन नै भएन, खालि मतलब गाडा समेत यो घोडाको गाडा रिक्सा समेत बन्द भयो, के भने चेक गरेर आएको छ भनेर कहाँ कहाँबाट भनियो। हामी वास्तवमा त्यो अध्ययन अर्कै खालको मतलब त्यो पनि एस्टिमेसन गर्ने थियो। अनि खाना खान जान गयो छैन मान्छे भन्यो, त्यस बेला पनि मान्छे त थियो हाम्रो एकजना, त्यस बेला अलिकति आयो फेरि बन्द भयो भनेपछि नेपालमा विभिन्न सानै किसिमबाट घरेलु कन्जप्सनदेखि व्यापारी रूपसम्ममा पनि यो चाहिँ नि छ। त्यसैले गर्दाखेरि झन्डै 40% जति यो इलिगल इन्फर्मल ट्रेड हुन्छ। तर यो जम्मै फेसिलिटेड ओपन बोर्डरले नै गरे हो उनीहरूलाई उत्तर दक्षिणको, त्यसले गर्दाखेरि यसमा कुनै शङ्कै भएन नेपालमा त्यस किसिमबाट पनि कालोधन त भएको छ। अब हुन्डीको कुरा गर्ने हो भने चाहिँ नि अहिले मात्रै होइन, अझ अगाडि अहिले बरु अलिक कम न्युज आएको छ, नेपाली पैसा विदेशमा गएर नेपालकै एयरपोर्टमा समातिएको त घटना हो नि। त्यसले गर्दाखेरि तपाईँले जुन भन्न खोज्नु भएको थियो त्यो चाहिँ नि केही केही मात्रामा सही हो थियो। यदि त्यो हो भने त चिन्ताजनक हो नि। त्यसैले गर्दाखेरि त्यो न्युज आइसकेपछि अलिअलि खडा भएर अहिले त 2-4 वर्ष भयो त्यस्तो खालको न्युज चाहिँ नि आएको छैन। तर हुँदाहुँदै पनि हाम्रो साथीहरूले के भने जस्तै यसपालि 2-3% हाम्रो चाहिँ नि रेमिट्यान्स घट्यो, तर त्यो खासै घटेको छैन। घट्ने अब यो 2-3 वर्ष, किनभने अहिले त मान्छे जाने नै कम भयो, त्यस कारणले घट्छ होला, अहिले चाहिँ घटेको छैन। यो हुन्डीको कार्यक्रम फेरि बढ्यो, फेरि यो फर्मलाइजेसन गर्ने इफोर्ट पनि प्राइभेट सेक्टरलाई नै गरिरहेको छ, त्यसमा कुनै शङ्कै छैन। भने अहिले आएर चाहिँ नि फेरि बढ्न थाल्यो भन्ने खालको त्यो इमेज आएको छ। हो, त्यो इमेजहरूलाई चाहिँ नि एड्रेस पो गर्नु पर्यो गभर्मेन्टले अथवा चाहिँ नि तिनीहरूले। र त्यसको निमित्त मैले चाहिँ नि अघिदेखि भन्दैछु, पोजिटिभ चाहिँ नि एक्सन चाहिँ नि मोनिटाइजेसन बढी गर्ने, अनि आएर चाहिँ नि जम्मै सेक्टर चाहिँ नि बनाउँदै लाग्ने। जस्तै हामी यो एक वर्षमा चाहिँ नि भनौँ ट्रेडिङ सेक्टरमा गर्छौँ भने कर्मचारी सेक्टरमा गर्छौँ, स्यालेराइज टाइप जम्मैमा गर्छौँ, अनि इन्फर्मल इकोनोमिजमा पनि त्यस किसिमबाट गर्ने ग्रेजुअली भित्र आइहाल्छ नि। त्यसको साथ हामीसँग यो छ भनेर जम्मै भन्नु र अरूलाई चाहिँ नि किन भन्ने त्यो प्रकारको गयो भने ग्रेजुअली यो ब्ल्याक नै कम हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रकारकोमा गयो भने मात्रै हामीले चाहिँ नि राम्रो इमेज पनि दिन सक्छौँ, हाम्रो साँच्चैको व्यापार र त्यो पनि बढ्छ र नेपालको इकोनोमिक एक्टिभिटी नै बढ्ने हुन्छ अहिले नै।
होइन, हुन्डीकै सन्दर्भमा अलिकति थप्दै
अब एकैछिन च्याम्बरको उपाध्यक्षलाई दिइहालौँ। जस्तो यहाँ दुवैजनाले जुन कुरा भन्नुभयो, निजी क्षेत्रले व्यवस्थालाई शुद्धिकरण गर्ने पनि भनिरहेकै छ। जुन भन्सारमा चाहिँ चुहाट हुने कुरा र मिलेमत हुने कुरा, सेटिङ हुने कुराहरू उहाँहरू दुवैजनाले भन्नुभयो र उहाँहरूले स्थलगत रूपमै रिसर्च गर्नुभएको रहेछ, त्यो कुरा पनि डाक्टर बज्राचार्यले चाहिँ व्यक्त गर्नुभयो र डाक्टर अधिकारीले यो अवस्थाबाट चाहिँ भन्सार छलीका घटनाहरू हामी कहाँ छन्, यो अवस्था पुरानै हो भन्नुभएको छ। यसमा यहाँहरू जस्तो च्याम्बर जस्तो संस्थाहरूले यसलाई शुद्धिकरण गर्नलाई के गर्ने हो, अथवा तपाईँ च्याम्बरको उपाध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रलाई हेर्नु भएको छ, के गर्नु पर्ला?
होइन। हामी नेपाल चेम्बर अफ कमर्सबाट म आज उपाध्यक्ष, हिजो पनि कार्य समिति सदस्य मात्रै भइरहँदाखेरि पनि हामीले त बार बार भनिराखेको के भन्दाखेरि करको ऊ बढाउनु, रेट बढाउनु भन्दा दायरा बढाउनु पर्यो।
हामीहरूले चाहिँ नि कर नतिर्ने, भन्सार नतिर्ने होइन। डब्लुटिओको चाहिँ सदस्य भएको नाताले हामीहरूले करको रेट त घटाउँदै लैजानु पर्ने, हामीहरू वर्ष थपिँदै लैजाने, करको रेट नघटाउने होइन। हामीहरूलाई पनि काम गर्ने वातावरण त हुनु पर्यो नि, होइन? अब अहिले चाहिँ नि
जस्तो उहाँहरू दुईजनाले जुन कुरा भन्नुभयो नि, भन्सारको चाहिँ under invoice, under reporting, under incounting भन्नुभएको थियो होइन,
ठिक ठिक भन्नुभएको हो। under इन्भोइसको कुरा चाहिँ म अहिले क्लियर गरिदिन्छु। होइन, अन्डर इन्भोइसको कुरा के भने गभर्मेन्टको जुन भ्यालुएसन छ त्यसमा बस्नुपर्ने बाध्यताले गर्दाखेरि अन्डर इन्भोइसिङ हुन्छ। जस्तै बाध्यतै भन्छु म यसलाई, किनभनेदेखि गभर्मेन्टले एउटा रेट तोकिराखेको हुन्छ, मैले ब्रान्डेड प्रडक्ट त्यही प्रडक्टमा चाहिँ ब्रान्डेड ल्याउँदाखेरि मेरो रेट त फरक भइराखेको हुन्छ नि।
यो बाध्यता हो
अनि मैले चाहिँ नि भन्सार तिर्दाखेरि किन भन्सार रेट एकदम हाई छ, मैले ब्रान्डेड प्रडक्टलाई हाई भ्यालु तिरेर ल्याउन सक्दिनँ, मलाई पनि रेट कम हुनु पर्यो। हामीले भनेको के भने हाम्रो बिललाई एक्सेप्ट गरिदियोस्, रेट घटाइदियोस्, त्यसले गर्दाखेरि हामीहरूलाई कम्पिटिसनमा जान पनि सजिलो हुन्छ र गभर्मेन्टलाई राजस्व पनि बढ्छ भनेर त हामीहरूले बार बार भनिराखेको छौँ। हामी चाहन्छौँ कि गभर्मेन्टले हामीहरूको भ्यालुलाई मानेर रेट घटाइदिनु पर्यो। डब्लुटिओको सदस्य हौँ हामी, डब्लुटिओको सदस्य भएको नाताले जुन किसिमले रेट घटाउने गभर्मेन्टले कमिटमेन्ट गरेको थियो, सिग्नेचर गरेको थियो, त्यसमा चाहिँ गभर्मेन्ट आइदिनु पर्यो भन्ने हामीहरूको भनाइ हो। अब अहिले चाहिँ नि हामी बढी फोकस चाहिँ नि मैले अघि पनि तपाईँलाई भने अन्यथा नलागोस्, होइन
होइन। यो प्र्याक्टिस जुन भइरहेको र उहाँहरू त्यो विषयको जानकार पनि भएको र तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रलाई हेर्नु पनि भएको हुनाले यसरी निजी क्षेत्रको बाध्यता छ, सरकारको भन्सार रेट माथि छ, यो कारण हो हाम्रो के गर्ने होइन।
यहाँनिर अर्को एक लाइन थप्छु म,
तपाईँले आम व्यवसायको धारणा बोल्नु भएको हो, च्याम्बरको मात्रै होइन कि।
होइन
अब यसलाई सरकारले कसरी सुधार गर्न सक्छ होला त?
सरकारले सुधार्ने अघि मैले भने जस्तै दुईवटा उपाय, एउटा त ग्रेजुअल्ली यो चाहिँ नि क्याप्चर गर्ने इकोनोमीलाई नै बढाउनु पर्यो, करको दायरा नै बढाउँदै, उहाँले ठिक भन्नुभयो, करको दायरा बढाउँदै लग्नु पर्यो र नेपाल जस्तो ठाउँमा अलि एकदमै धेरै चाहिँ नि कर राखेर त सम्भव छैन।
जस्तो अब भन्सार छलेको सामान चाहिँ आयो भनेर दरबार मार्गमा नि सामान छापा मारियो होइन,
अनि एउटा भन्सार दर त कम गर्दैछौँ, तर एक सेकेन्ड, भन्सार दर त कम गर्दैछौँ, एक्साइज चाहिँ नि बढाएका छौँ, कतिपय प्रडक्टमा एक्साइज लगाउन थालेका छौँ, त्यसमा त्यसरी चाहिँ नि मिलाउनु पर्ने हुन्छ होला।
यहाँ
लामो समय हामीले इन्कम ट्याक्स 25% राखेका थियौँ, अब इन्डिभिजुअलमा 35%सम्म गयौँ, त्यो चाहिँ नि सायद अलिकति पछाडि गएको भन्ने खालको चाहिँ इन्फ्लुएन्स आएको छ। तर त्यो बाहेक चाहिँ नि जस्तै चाहिँ नि अब यस्तो खालको ब्ल्याक धन अथवा चाहिँ नि इलिगल मनिजहरू अथवा अन्य चाहिँ नि एक्सेप्टेबल हुँदैन, हामी ग्रेजुअल्ली सबैलाई चाहिँ नि बरु भित्र ल्याउँछौँ भन्ने खालको चाहिँ नि मेसेज गयो भने बल्ल चाहिँ नि अनि र पटक पटक चाहिँ नि यो छुट दिने कुरा भन्दा पनि छुँदै दिँदैनौँ, तर एक्सन के लिने कस्तो खालको भने त त्यो हेरेर चाहिँ नि गऱ्यो भने अघि नै जस्तै डाक्टर शर्माले नरम खालको पनि हुनसक्छ, साह्रै ठुलो क्राइमको पनि हुनसक्छ, अर्डिनरी खालको अब थाहै नभएर गरेको पनि हुनसक्छ। भनेपछि त्यसलाई चाहिँ नि डिसर्नेबल अलिकति छुट्याएर चाहिँ नि प्रपरली हेरेर मात्रै ट्रिट गरेर, तर यो हामी ब्ल्याकलाई व्हाइट गर्छौँ त्यस्तो खालको त मेसेज जाने नै भएन, त्यसमा कुनै शङ्का नै भएन। तर यो प्रकारबाट चाहिँ नि ट्रिटमेन्ट गर्ने
जस्तो भन्सार बिन्दुहरूलाई पारदर्शी गर्न लागि भन्सारका कर्मचारीहरूलाई अथवा पटक पटक कुरा उठ्ने गर्छ होइन, र केही भन्सारसँग जोडिएका राजस्वसँग जोडिएका कर्मचारी अधिकृतहरूमाथि कारबाही पनि भइरहेको छ, अख्तियारले कारबाही गरेको छ,
होइन। यसमा तिनवटा कुरा छ, त्यही त कारवाही गरेको छ, त्यसमा पनि जम्मैको सोर्स देखाउन नसक्ने पैसा धेरै छ भनेर भुसै खायो भनेर प्रुफ गर्न सकेको छैन, त्यस कारणले त्यसको आधारमा कारवाही भएको भए त यो ब्ल्याकबाट व्हाइट गर्ने भनेपछि त यिनीहरू पनि कारवाहीमा पर्नु पर्ने नपर्ने हुन जाला। हामी कहाँ चाहिँ नि अझै पनि यो एउटा कोडमा समस्या छ, मतलब हामीले पनि हार्मोनाइज कोड लगाएको हो, इन्डियाले पनि त्यही लगाएको, बङ्गलादेशको, तर तिनताको अलिक फरक फरक छ, अझै पनि सेम चाहिँ नि थाहा अलि हुँदैन। एउटा चाहिँ नि त्यहाँ हार्मोनाइज गर्नुपर्ने जरुरी छ र इन्टरनेसनल रूपमा नै हार्मोनाइज भयो भने अनि छुटिन्छ, ठ्याक्कै कति आयो कति गयो भन्ने कुरा। अनि दोस्रो हामी कहाँ अझै पनि कोर्डिनेसन, एउटा भन्सार र अर्को भन्सार, कहिले कहिले एउटा सामान ल्यायो उसको मोल कति भनेर कन्फ्युज हुन्छ, जम्मैको लिस्ट छ तर त्यसलाई कति ट्रिट गर्ने भन्नेमा अझै कन्फ्युज हुने सम्भावना, त्यो कन्फ्युजन चाहिँ हटाउनु पर्यो। दोस्रो
त्यो खालको छ। अब अर्को कुरा चाहिँ जस्तो भन्सार विभाग, आन्तरराष्ट्रिय विभाग, कर कार्यालयहरूको विषयमा तपाईँले अध्ययन पनि गर्नुभएको छ, किन सुधार हुन सकिरहेको छैन अथवा के गर्यो भने निजी क्षेत्रलाई पनि सहज हुन्छ जुन कुरा लुकीछपी गर्नु पर्दैन, बाध्यताहरू कम भएर जान सक्छ र भन्सारबाट आउने राजस्व पनि बढ्छ र मुलुकको अर्थतन्त्रलाई, सरकारको आर्थिक क्रियाकलापलाई सपोर्ट हुन्छ।
म एक मिनट हेर्नुहोस्,
अब एउटा कुरा सुधारै नभएको चाहिँ होइन, तर सुधारको गति कम भयो, कुरा त्यति मात्र। किनभने हामी टेक्नोलोजीको प्रयोग पनि हिजोको भन्दा त अहिले बढी गरेका छौँ, खास गरी इन्कम ट्याक्सको पार्टमा, भ्यालु ट्याक्स कलेक्सनको पार्टमा त भएको छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, अहिले हाम्रो उपाध्यक्ष, च्याम्बरको उपाध्यक्ष नरेशजीले नि भन्नुभएको छ, एउटा ट्याक्सको पोलिसीको सन्दर्भमा हाम्रो टर्निङ पोइन्ट कहाँ हो भन्ने कुरामा चाहिँ हामी अलिकति कन्फ्युज भए जस्तो छ। तपाईँले 2000 खास गरी 1990 पछाडि जुन बेला हामीले यो करका दरहरू घटाउँछौँ भनेर भन्यौँ, अब अन्तर्राष्ट्रिय वित्त संस्थाहरूसित पनि हाम्रा एग्रिमेन्टहरू पनि भए होइन, एडिबीसित त हाम्रो चाहिँ नि त्यो चाहिँ ऊ लिने एसिस्टेन्ट लिने बेलामा हामीले त्यहाँ होलिडेजहरू चाहिँ नि घटाउँछौँ भनेरै भनेका थियौँ। अब त्यसै गरी चाहिँ नि यो भ्यालु एडेड ट्याक्सको चाहिँ नि त्यो छुटको लिस्टहरू घटाउँछौँ भनेर भनेका थियौँ। अनि त्यसपछि अन्तशुल्कको चाहिँ नि लिस्टहरूलाई पनि सीमित बनाउँछौँ भनेर भनेका थियौँ। तर पछिका दिनहरूमा ती कुराहरू उल्टो उल्टो हुँदै गएको छन्। तपाईँले हेर्नुभयो भने करका दरहरू पनि प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले अलिकति बढाएका पनि छौँ। त्यसपछि आएर चाहिँ नि तपाईँको ट्याक्स होलिडेज दिने कुरालाई पनि बढाएर गएका छौँ।
तर कर प्रशासन विवादबाट मुक्त हुन सकेन डाक्टर साहब।
म एकछिन अनि
कर प्रशासनमा किन सुधार, यहाँलाई भन्नु सुधार हुनुभयो भन्नुभयो,
होइन, मैले कर प्रशासनको सुधारको कुरा अलिकति नीतिगत सकौँ, किनभने यो जोडिएर आउँछ
जस्तो अर्थ मन्त्रालय पनि जोडिएको छ होइन, राजस्व जोडिएको छ, यो निकायहरू चाहिँ विवादबाट मुक्त हुन सकेनन्।
होइन, त्यही कारणले नीतिगत कुरा गरेँ मैले, अनि त्यही कारणले नीतिगत कुरा गरेँ। अब अन्तशुल्कको ऊ पनि हाम्रो बढेर गएको छ भनेपछि ठिक छ, बढाउनु पर्ने भए बढाउने, दर पनि बढाउनु पर्छ भने बढाउने, त्यो लिस्ट पनि बढाउने, तर हाम्रो नीति स्पष्ट हुनु पर्यो। यो कारणले हिजो घटाएको कुराहरू अब यो कारणले बढाउँछौँ भन्ने कुरामा नीतिमा स्पष्ट हुन बाँकी छ।
नीतिगत स्पष्टता चाहियो।
टर्निङ पोइन्ट एउटा तयार गर्नुपर्छ, त्यसको लागि एउटा अध्ययन गरेर गरौँ। अर्को प्रशासनको कुराको सन्दर्भमा चाहिँ हामी कहाँ एउटा समस्या चाहिँ के छ भनेदेखि यो हाम्रो हजुर हजुर
हाम्रो ब्युरोक्रेसी भ्रष्टाचार, म एउटा प्रश्न सोध्छु यहाँले ब्युरोक्रेसी नजिकबाट पनि हेर्नु भएको भने प्रशासन यन्त्र चाहिँ विभिन्न खालको चाहिँ आरोपबाट मुक्त छैन, त्यो डिग्री कम होला तर मुक्त छैन नि। अहिले पनि कर, राजस्व होइन, अन्तर्राष्ट्रिय विभाग जे जे भन्नुहोस्, त्यहाँका कर्मचारी कुनै न कुनै रूपमा विवादमा परिरहेका छन्, विभिन्न चाहिँ पक्षसँग जोडेर आउने गर्छ। किन होला यस्तो भएको?
होइन, त्यसमा चाहिँ एउटा चाहिँ नीतिगत कुरामै पनि जस्तो तपाईँले भन्नुभएको चाहिँ कुरा, जस्तो मैले भन्सारको राजस्व कहाँ जोडिन्छ भन्दा हाम्रो मूल राजस्व कहाँबाट प्राप्त हुन्छ भन्दा मूल्यावधि करबाट र चाहिँ भन्सारबाट प्राप्त हुन्छ, हो कि होइन? त्यसपछि मूल्यावधि करभन्दा पछाडि आयकर आएको छ, हो। अब मूल्यावधि कर र भन्सारको कुरामा हाम्रो चाहिँ जहिलेसम्म यो खुला सिमाना रहन्छ नि, र तपाईँले यो पोका बोकेर आउन सक्ने अन्य ढङ्गले खुला, यसमा रेगुलेसन चाहिँ यो कुरालाई मात्र होइन, देशको औद्योगिकरणको लागि, आर्थिक विकासलाई पारदर्शी बनाउने विषयको लागि, सबै कुराको लागि यो चाहिँ नि बोर्डर रेगुलेसन चाहिँ नम्बर 1 है, यो नम्बर 1 गर्नै पर्छ।
त्यसको लागि अब हाम्रो राजनीतिज्ञहरू पनि अब उहाँहरू प्रदेशमा सांसद हुनुभएको छ, सभासद हुनुभएको होला होइन, अब उहाँहरू नगरपालिकामा आउनुभएको छ, गाउँपालिकामा आउनुभएको छ होइन, स्थानीय तहमा हुनुहुन्छ भने राजनीतिक व्यक्तिहरूको हात छ नि त, नगरपालिकाको मेयरहरू हुनुहुन्छ होइन, उहाँहरूको हात छैन?
हो, उहाँहरूको ठुलो रोल हुन्छ, भूमिका हुन्छ। हुन्छ, पक्कै हुन्छ। यसलाई रेगुलेसन गरेर, किनभने तपाईँको चाहिँ अब त स्थानीय तह भनेको नि सरकार हो नि, उसले त कर सम्बन्धी चाहिँ नि तपाईँले कानुन बनाउन पाउँछ, उसको अधिकार क्षेत्रभित्र हो, प्रदेशले बनाउन सक्छ। त्यस कारणले एउटा पाटो यो छ। दोस्रो कुरा चाहिँ
राजनीतिक तहको नेतृत्व पनि जिम्मेवार हुनु पर्यो।
छ। अब दोस्रो कुरा के छ भने तपाईँको कर सम्बन्धी नीति कानुनहरूमा हाम्रो रिभ्यू गर्नु पर्यो कि जस्तो कर फर्स्यौट आएकै कुरा धेरै विवादित ढङ्गले आयो नि त होइन। अब यो कर फर्स्यौट आयोग गठन 2031 सालमा त्यो कुरा उठ्यो र 33 सालमा ऐन बन्यो। 33 सालको त्यति बेलाको संरचना, त्यति बेलाको मनोविज्ञान, त्यति बेलाको मान्छेको उद्योगी, व्यवसायी, करदाता, राजनीतिज्ञ, आमो बहुत सबैको चेतनाको स्तर अहिले त धेरै फरक परिसक्यो। मूल्यवृद्धि कर लागू भइसकेको अवस्था छ, टेक्नोलोजीको प्रयोग भइरहेको छ, आयकर ऐन 2058 आइसक्यो, त्यसपछि अर्को ऐन आइसक्यो। हामीले कर फर्स्यौट ऐन चाहिँ आयो, ऐन चाहिँ उही राख्यौँ, त्यसलाई एउटा मापदण्ड नै नबनाइकन कर फर्स्यौट आयो।
डाक्टर अधिकारी,
त्यस्ता कुराहरूलाई हाम्रो संशोधन गर्ने, सुधार गर्ने काम गर्नुपर्ने हुन्छ। साथसाथै अनि बढीभन्दा बढी टेक्नोलोजीसित प्रयोग गर्ने र त्यो करदाताको र चाहिँ त्यो कर प्रशासनको बिचको चाहिँ अन्तर सम्बन्ध भने त्यो टेक्नोलोजीबाट जति गरिदिन सक्यो यी कुराहरू कम हुँदै जान्छ।
निजी क्षेत्र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू, अब यसलाई चाहिँ सुधार गर्न र मुलुकको अर्थतन्त्रलाई पारदर्शी, बलियो बनाउन के गर्नु पर्ला? अन्त्यमा हामी
ए अब अन्त्यमा चाहिँ त्यही पनि म एक लाइन चाहिँ तपाईँलाई अर्को कुरा पनि थपिहालौँ। अहिले यहाँ चाहिँ हाम्रो देशमा चाहिँ सबैभन्दा हामीहरूलाई डरको विषय हामी व्यापारीहरूलाई के छ भनेदेखि स्थानीय सरकारसँग पनि पूर्ण शक्ति छ, उहाँ पावर चाहिँ उहाँहरूसँग आफ्नो अधिकारभित्रको कुरा भयो, प्रदेशको पनि आफ्नो अधिकार भयो, सेन्टरको पनि अधिकार। उहाँहरूले करको दायरा बढाउनु भन्दा पनि उहाँहरू खर्च कसरी उठाउने त भन्दा कर बढाइदिउँ खर्च त उठिहाल्छ। राजस्व नेपाल सरकारले चाहिँ पहिला तोकिदिन्छ यति राजस्व चाहिँ उठ्नुपर्छ भनेर भन्छ, त्यो जसरी पनि उठाएर नै देखाइराखेको छ। खर्च गर्ने टाइममा उहाँहरूले खर्च गर्नु हुँदैन। अहिले भर्खरै चाहिँ नि हाम्रो डाक्टर साहबले कुरा गरिदिइरहँदाखेरि रिमिटेन्स र चाहिँ नि हुन्डीको कुरा भएको थियो। अब फेरि एकचोटि हुन्डीमा बढ्यो भन्ने हल्ला चाहिँ बजारमा चल्नेवाला छ, किनभने कि युएस डलरको भाउ घट्यो, बाहिरबाट आउने पैसा घट्छ, घट्न साथै यो डिफ्रेन्सेस चाहिँ हुन्डीमा आयो है भन्ने कुरा गरिराखेको छ। मान्छे नगएर चाहिँ त्यहाँ चाहिँ रेट कम आइराखेको छ, त्यो पनि आफ्नो ठाउँको कुरा हो। अब मेरो विचारमा सरकारले हामीहरूलाई क्लियर के गरिदिनु पर्यो भनेदेखि ट्याक्सको दायरा कसरी बढाउने, ट्याक्स कसरी उ गर्ने, गभर्मेन्ट अब जस्तै चाहिँ 2 नम्बर क्षेत्रमा त्यत्रो उद्योगहरू छ, तर उहाँहरूसँग चाहिँ इलेक्ट्रिसिटीको कुनै पनि एक युनिट पनि उत्पादन हुने, अब त्यो कसरी चलाउने त? भोलि त्यहाँ चाहिँ नि शक्ति यो हामी के भन्छौँ, अब यो अरू क्षेत्रसँग भएको चाहिँ नि सोर्सलाई चाहिँ नि युज गर्दाखेरि उहाँहरूले कसरी पैसा तिर्नुपर्ने, कसरी चाहिँ नि।
र भोलि बन्ने सरकारले के गर्नु पर्ला त? अब
डेफिनेटली मैले त्यही त भनिराखेको छु, भोलि बन्ने सरकारले वातावरण क्रिएट गर्नको लागि 3 तहसम्म चाहिँ उहाँहरूको पहुँच हुनु पर्यो। 3 तहमा चाहिँ सेन्ट्रल गभर्मेन्टले डिसिजन दिन सक्ने चाहिँ हुनु पर्यो। यो होइन कि लोकल गभर्मेन्टले चाहिँ सेन्ट्रल गभर्मेन्टको कुरा नसुन्ने, सेन्ट्रल गभर्मेन्टले चाहिँ प्रोभिन्सियल गभर्मेन्टको कुरा नसुन्ने भएपछि कसरी चल्न सकिन्छ? र यो तिनवटै लोकल, प्रोभिन्सियल र सेन्ट्रल गभर्मेन्टको बिचमा कोअर्डिनेसन हुनु पर्यो, शक्ति बाँडफाँडमा उहाँहरूको ऊ हुनु पर्यो भनेदेखि हामीहरूसँग उठाउने करको दायराहरू पनि कसरी दायरा बढाउने नै रेट नबढाउने उहाँहरूले ग्यारेन्टी गरिदिनु पर्यो र डब्लुटिओको सदस्यको हैसियतले रेट घट्नै पर्छ भन्ने
डाक्टर बज्राचार्य, हामी अन्तिम समयमा छौँ।
मैले भन्न खोजेको त जम्मा दुईवटा कुरा मात्रै भन्छु।
अब
पहिलो त यो मेसेज चाहिँ नि यो होइन,
यो कालो धनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो होइन, र हामी वैध तरिकाले चाहिँ आय आर्जन गर्नु पर्यो र व्यापार व्यवसायलाई पनि एउटा कानुनी दायरामा ल्याउनु पर्यो, राज्यको दायरामा, राज्यले देख्ने दायरामा आउनु पर्यो र हरेक वर्ग, व्यावसायिक वर्गहरू, सबै खालको व्यावसायिक वर्गहरू जसले चाहिँ आय आर्जन गर्छन् होइन, व्यापारी मात्र नभएर सबै जुन चाहिँ आय आर्जनमा संलग्न हुने वर्गहरू चाहिँ करको दायरामा आउनु पर्यो र अनि मात्रै मुलुकको अर्थतन्त्र सबल हुन सक्छ।
त्यही भने
त्यसमा राजनीतिज्ञहरू पनि पर्छन्, सबै पेसाकर्मीहरू, व्यवसायीहरू पर्छन् भन्ने कुरा आएको छ। अन्तिममा के भन्नुहुन्छ?
मैले त यही अहिले यो जुन मेसेज हो यो सही मेसेज के हो, त्यो चाहिँ नि पार्टीले हो कि नेताज्यूले हो कि अथवा गभर्मेन्टले हो कि क्लियर चाहिँ नि गरिदिनुपर्छ।
भनेपछि केपी शर्मा ओलीले जुन कुरा बोल्नु भएको छ, जुन कुरा मिडियामा आएको छ होइन, जुन कालो धनलाई पनि वैध बनाउन सकिन्छ, वैध बनाउन सकिएला भन्ने आशय जुन उहाँले दिनुभएको छ भने त्यो कुरामा फेरि उहाँले चिन्ता व्यक्त गर्नुभयो।
सही कुरा
होइन।
होइन,
त्यो चिजमा चाहिँ नि म
उहाँको चिन्ता उहाँले व्यक्त गर्नुभएको चिन्ता
चिन्ता व्यक्त गर्दैन मलाई नै एक मिनट भन्ने होइन, एउटा त त्यो होइन अथवा यो यस्तो हो भनेर सही रूपमा जस्तै नेपालमा प्रोडक्टिभ सेक्टर होइन, चिन्ता निश्चित रूपमा छ त्यो होइन होइन त्यो मेसेज हो भने निश्चित रूपमा त्यसमा चिन्ता छ त मैले भनिहालेँ, चिन्ता छ,
भने चिन्ता त तपाईँलाई रहेछ नि त, उहाँले होइन होइन भन्दा तपाईँलाई चिन्ता त रहेछ। अगाडि बस्नुभएको व्यक्तिले होइन होइन यस्तो कुरा थिएन भन्दा पनि कता कता एउटा चाहिँ चिन्ता छ।
त्यो चिन्ता छ, त्यस कारणले त्यो क्ल्यारिफाई गर्न जरुरी छ अहिले
त्यो ठुलो नेताले चाहिँ होइन व्यापारी जगतलाई खुसी बनाउनलाई, उनीहरूलाई आफ्नो वर्गमा हात लिनुको लागि त्यसो भन्नुभएको हो कि अथवा के हो त?
होइन। त्यसैले त्यो क्लियर गरिदिनु र त्यो होइन नेपालमा अब हामी व्हाइट मनीमा जान्छौँ भने र दोस्रो यो व्हाइट मनीलाई र फर्मल ट्रान्ज्याक्सन कसरी
त्यो कुरा चाहिँ नेकपा एमाले त्यो पार्टी अध्यक्षले बोले हुनाले त्यो कुरा क्लियर गर्न आवश्यक छ भन्ने कुरा अर्थविद
छ एउटा त्यो दोस्रो चाहिँ नि पनि भनिहालौँ, अब फर्मल सेक्टरलाई कसरी बढाउँदै लग्ने त्यो स्ट्राटेजी भन्नु पर्यो।
डाक्टर बज्राचार्यले भन्नुभयो।
त्यो भन्नासाथै धेरै कुरा त्यसभित्र पर्छ, यो नेगेटिभ कुरा भन्दा पोजिटिभले
के उहाँले ढुकुटी अब खोक्रिँदैछ, अब होइन ढुकुटी त ठुलो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो भने हो जस्तो कुरा उहाँले भन्नुभयो। प्रधानमन्त्री देउपाले सबै पैसा बाँड्नुभयो, अब अर्थतन्त्रमा पैसा छैन, ढुकुटीमा पैसा छैन, होइन ढुकुटीमा पैसा ल्याउनु पर्छ भनेर त्यसो भन्नुभयो हो त?
त्यस्तो पनि होइन, किन भन्दाखेरि यो 20 अरबबाट 40 अरब हुन्छ, हुन त 40 अरब गर्नु हुन्छ कि हुँदैन त्यो अलग्गै तपाईँसँग छलफल गरौँला। अहिले नेपालको 700 अरब नानी अनुमान छ हाम्रो, अब त्यसमा 40 अरब पनि केही भएन, तर हुँदाहुँदै पनि यो चाहिँ नि यो फर्मलाइजेसनको अनि यो मैले भोलि नै गर्नुपर्छ भनिरहेको छैन, हामी 5 समय ल्याउँ, त्यसको निम्ति टाइम लाग्छ, संसारभरिको सबै देशमा टाइम लाग्यो, 5 वर्ष 10 वर्ष कतिमा हो त्यो गर्ने, त्यो स्ट्राटेजी ल्याइदियो भने सबलाई क्लियर हुन्छ नि, ए नेपालमा चाहिँ नि व्हाइट गएको छ भन्ने इन्टरनेसनल इमेजदेखि डोमेस्टिक हामी ट्रान्ज्याक्सन गर्ने, हाम्रो व्यापारी लगानी गर्दा महिला यहाँ जति काम हुन्छ व्हाइट मात्रै हुन्छ, राम्रो मात्रै हुन्छ, त्यो चाहिँ नि स्कोप त्यो इमेज दिउँ न, अनि गएर जम्मै चाहिँ नि साथ चाहिँ राम्रोसँग पोजिटिभली जान्छ होला जस्तो लाग्छ मलाई।
हस्, डाक्टर बज्राचार्य, आजका अतिथिहरूले धेरै खुलेर कुराहरू बताउनु भएको छ।
Thank you doctor.
वास्तवमा नेकपा एमालेका पार्टी अध्यक्ष र राजनीतिक नेतृत्व केपी शर्मा ओलीले चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग व्यक्त गर्नुभएको विचारले अहिले चाहिँ राजनीतिक र आर्थिक क्षेत्रमा तरङ्ग आएको छ कि नेपालमा कालो धनलाई पनि सेतो बनाउन सकिन्छ, सकिने आशय व्यक्त गर्नुभएको छ भन्ने चिन्ता होइन होइन भन्दा पनि भर्खरै पनि दुईजना अर्थविदहरूले कता कता मनमा चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ। त्यो चिन्ता किनभने फाइनेन्सियल एक्सन टास्क फोर्सले अन्तर्राष्ट्रिय चाहिँ एउटा संस्थाले नेपालमा कालो धन मौलाइरहेको छ र समानान्तर अर्थतन्त्र हाबी हुँदै गएको छ। यस्तो अवस्थामा भोलि अन्तर्राष्ट्रिय समुदायले नेपालमा लगानी गर्न सक्छ कि सक्दैन, दात्री समुदायको लगानी किन विदेशमा कर तिरेर यहाँ नेपाललाई दिएको पैसा सदुपयोग भएको छ कि छैन, कर छली भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने कुरा जुन आइरहेको छ, यो चिन्ता चाहिँ अर्थविदहरूले व्यक्त गर्नुभएको छ र निजी क्षेत्रले पनि हामी व्यापारिक जगतलाई शुद्धिकरणमा अगाडि बढाउन चाहन्छौँ र राज्यले लगानीको वातावरण र राज्यले नीतिगत व्यवस्था गर्नु पर्यो भन्ने कुरा आएको छ। यहाँहरू तिनैजना अतिथिहरूप्रति आभार व्यक्त गर्दै आज सहभागी हुनुभएकोमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, त्यसैगरी चेम्बर अफ कमर्सका उपाध्यक्ष नरेश श्रेष्ठ, उहाँ अन्तर्राष्ट्रिय समितिका पनि उपाध्यक्ष हुनुहुन्छ र अर्थविद डाक्टर पुष्कर बज्राचार्य। डाक्टर पुष्कर बज्राचार्यले त जुन कुरा अभिव्यक्तिहरू बाहिर आएको छ, नेकपा पार्टीका अध्यक्ष एउटा जिम्मेवार नेताबाट आएको कुरालाई ढिलो चाँडो यो कुरालाई क्लेरिफाई गर्नुपर्छ, स्पष्ट गर्नुपर्छ। यदि त्यसो हो भने चिन्ताजनक कुरा हो। कालो धनलाई सेतो बनाउने जुन कुरा चाहिँ राजनीतिक चाहिँ नेतृत्वबाट चाहिँ आशय आएको छ, त्यो कुरा अलि डरलाग्दो र चिन्ताजनक हो मुलुकको अर्थतन्त्रको लागि भन्ने आशय अर्थविदहरूको आएको छ, दुवैजना अर्थविदहरूको आएको छ र निजी क्षेत्रले हामीले त्यसो गर्न चाहेको होइन भन्ने कुरा आएको छ। यहाँहरू अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी यस्तै समसामयिक विषयवस्तुहरू लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। अतिथिहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि हामी सबै बिदा माग्छौँ। नमस्कार।